आजको चाहिँ बर्थडे गर्ल फ्यामिली।
उहिले आएको होला।
Happy birthday Rita.
Garage कहाँनिर?
लगाएर नि हेर्नु।
होइन, त्यही
सुहायो है।
दिदी, यताबाट खिचिदिन्छु। त्यो निकाल्नुपर्छ। मनपर्छ कि मन पर्दैन?
स्पेसल पान्डोराको नै हो क्या?
अँ।
त्यहाँ मैले आज एउटा टुटेर खेलाइदिएको थिएँ त्यो भाउजूले।
यही लाउन लगाएर रहेछ।
हेरेको हेरेको यहाँनिर के अरे डुप्लिकेटवाला।
खोल्ने चाहिँ कहाँबाट है किनेको मान्छे?
ऊ त खोल्न मिल्छ त। त्यो होइन। Happy birthday, mummy. यति यो खुसी भएर मार्छु त।
लाएको हेर्नु फेरि भएन के?
उसरी त हो नि।
ए होइन कि।
मेरो चाहिँ डिनरमा ढेँडो, यता चाहिँ कम्बो सेट छ है गाइस। ल खानु है खानु। मेरो आजको डिनरमा चाहिँ कोदोको ढेँडो छ है गाइस। मेरै बर्थडे जस्तो मलाई टिका लगाइदिएछ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear. आज चाहिँ रिताको बर्थडे यहाँनिर खाना आएको छ। कस्तो बाटो भुलेर उता पो गएछ। उहिल्यै सिद्धिसक्यो, भ्याउँदै भ्याएन। बिरालोको पुरा उ गरेर राखेको छ।
भगला आएको छ बिरालो।
अहिले चाहिँ म यहाँ आजको लेजर गर्ने, कस्तो डर लागिरहेको, के हुन्छ वेटिङमा बसिरहेको छु। No problem भन्दै नो प्रब्लम। आजको काम पुरा भयो। कम त आँखा हेर्न नि भएन त्यहाँको दबाईले। जे होस् एकदम आश भयो कि मेरो आँखा राम्रो सुधार हुन्छ भन्ने। पहिलाको भन्दा त एक महिना अगाडिको भन्दा त राम्रो भएको थियो। यसै नेपालीको अप्टिका सेन्टरमा गयो, पावरवाला पैसा मात्रै भिडायो, चेन्ज गरायो। अहिले यहाँनिर हस्पिटलमा यति राम्रो केयर गरेर गऱ्यो। अब 2 हप्तापछि छ। एकदम अब आज आँखाको गरेको कस्तो लेजर गरेको हेर्न नि गाह्रो। लास्टै अल्छी गरेर बसेर आज चाहिँ टन्नै सपिङ गरेर अघि त बिहान एक झोला किनेँ, अहिले फेरि भारी बोक्दा बोक्दा होइन थिएन। अनि मैले त आज त के के किनेर ल्याएको छु नेपाली दोकानबाट। पिनट्स, अनि यता छ चुरा, सुटमेल, चिकन क्युब, त्यो चाहिँ ठुलो अलैँची है।
यति चाहिँ यता दाल, यति चाहिँ मकैको च्याख्ला, गेडागुडी, कोदोको पिठो। म एक दिन अस्ति अब यो साउन सिद्धिएपछि खसीको ढेँडो, ए खसीको मासु र अनि कोदोको मजाले ढेँडो बनाएको थिएँ। यो छ दालचिनी, यो बदाम, कति है मिठो खानै पाएँ। अब त्यहाँ छन त छ, अचार बनाउने पुरा ब्लेन्डर अनि ग्रिल गर्ने, ग्रिल गरेर खानुपर्छ। एक्लैलाई के चाहिँ कतिलाई पुग्छ नि, तागत छैन भनेर के के खाएको छैन। तरकारी नै रातो हुने गरेर चुकन्दरको तरकारी। उहाँहरू चाहिँ नेपालबाट पोर्तुगल घुम्न आउनुभएको। यहाँ हुँदैछ ढेँडो। दामी हुँदो रहेछ ढेँडो। तरकारी माथिबाट हालेको त पुरा छेड्कियो नि त ढेँडोमा। त्यो सिन्त्रा हो होइन, मैले गर्ने। कस्तो राम्रो भ्यू छ भने यहाँबाट नेपाल जस्तै लाग्ने के काठमाडौँ। यता छ यस्तो डाँडा काँडा।